सबैजना साथीहरूलाई फेरि पनि हाम्रो सम्पत्ति किनबेचको फेसबुक, इन्स्टाग्राम र टिकटकमा स्वागत छ। भिडियोमा देखाइरहेको छु मैले बिचकार्ट नेपालको इन्स्टाग्राम पेज, जहाँ हजुरहरू गएर कुर्ता सुरुवाल खरिद गर्न सक्नुहुन्छ र साथसाथै फेसबुकमा गएर हजुरहरूले सम्पत्ति किनबेच ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ, जहाँ हजुरहरूलाई फर्स्टमा हामीले घडेरी खरिद बिक्रीको नोटिफिकेसन दिने गर्दछौँ। सो सधैँ जस्तो आज पनि मैले एउटा नयाँ प्रोपर्टी हजुरहरू समक्ष लिएर आएको छु। प्रोपर्टीतर्फ म जाँदैछु। प्रोपर्टी रहेको छ गैंडाकोट नगरपालिका 4 स्थित भृकुटी कागज कारखानाको अपोजिट साइडमा 50 मिटर भित्रतर्फ। र बिचमा हामी निकै नै कार्य व्यस्तताका कारणले गर्दाखेरि हजुरहरूलाई कन्टेन्टहरू दिन सकेनौँ। यद्यपि हामीसँग धेरै नै कन्टेन्टहरू आएको छ, हामीले टाइम दिन नपाएको कारणले गर्दाखेरि हामीले हजुरहरूलाई नोटिफिकेसन दिन पाइरहेका छैनौँ, कन्टेन्टहरू प्रोभाइड गर्न पाइरहेका छैनौँ। सो हजुरहरू हाम्रो पेजलाई फलो गरेर सब्सक्राइब गरेर हामीसँग जोडिराख्न सक्नुहुन्छ। हामी हजुरहरूलाई नयाँ नयाँ प्रोपर्टीहरू अब रेगुलरली दिने कोसिस गर्नेछौँ। सो हामी आइसकेका छौँ नारायणघाट बजारबाट पुलचोकको नारायणी नदीसँगै रहेको पुल तरेर भृकुटी कागज कारखानातर्फ हामी प्रस्थान गर्दैछौँ। हजुरले यही भिडियोलाई नै आधार बनाएर फिल्डसम्म गएर घरको निरीक्षण पनि गर्न सक्नुहुन्छ। सो बाटो एकदमै अहिले बनाउने क्रममा रहेको छ। बुटवल नारायणघाट सडक खण्ड निर्माणाधीन अवस्थामा छ। हजुरले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ भृकुटी कागज कारखाना। कुनै समयमा एकदमै भव्य रूपमा कागज उत्पादन हुन्थ्यो र भन्ने गरिन्छ कि जापानसम्म नेपालले कागज एक्सपोर्ट गर्थ्यो यो भृकुटी कागज कारखानाबाट उत्पादन गरेर। तर विडम्बना आज कागज कारखाना पुरै ध्वस्त छ, नाममा मात्रै सीमित भएको छ कागज कारखाना। एनिवे, म हजुरहरूलाई हाम्रो प्रोपर्टीतर्फ लिएर गइरहेको छु। भृकुटी कागज कारखानाको अपोजिट साइडबाट 50 मिटर भित्र छिरे पछाडि हाम्रो प्रोपर्टी अवस्थित छ, जुन हजुरले भिडियोमा देख्न सक्नुहुन्छ। हामी हजुरलाई यहाँबाट राइट साइड लिएर जान्छौँ प्रोपर्टी समक्ष। निकै नै प्राइम लोकेसनमा रहेको प्रोपर्टी छ यो। हजुरले भोलि गएर बिक्री गर्नु पर्ने अवस्थामा पनि निकै नै छिटो छरितो चाँडो चाहिँ यो प्रोपर्टी बिक्री हुन सक्दछ। र हजुरहरूलाई हामीले प्रोपर्टी समक्ष लिएर आइसकेका छौँ। गैंडाकोट भृकुटी कागज कारखानाबाट राइट साइड लागे पछाडि नारायणघाटबाट गैंडाकोटतर्फ आउँदै गर्दाखेरि हजुरहरूले यो प्रोपर्टी लोकेटेड पाउनुहुन्छ। यो भिडियोलाई नै आधार बनाएर हजुरहरूले प्रोपर्टी भिजिट पनि गर्न सक्नुहुन्छ। र मैले हजुरलाई भिडियोमा देखाइरहेको छु घर, जुन हजुरलाई हामीले यति बेरसम्म भनेका थियौँ, यही नै हो त्यो घर जसको मुहार रहेको छ 12 हात भने पिछाड रहेको छ 60 हात र जसमा 12वटा कोठा रहेको छ। यो घरमा 3वटा तलामा 12वटा कोठा रहेको छ भने 35देखि 40 हजारसम्म भाडा उठ्ने गरेको छ। निकै नै सुन्दर ठाउँमा लोकेटेड रहेको छ प्रोपर्टी। यदि हजुरहरूले बजारमा कुनै पनि किसिमको व्यवसाय गर्नुहुन्छ र बजार नजिकै कुनै पनि जागिर खानुहुन्छ भने हजुरहरूलाई बस्नको लागि पनि निकै नै उपयुक्त रहेको प्रोपर्टी यो हामीले देखाइरहेका छौँ। र एकदमै सबै भौतिक पूर्वाधारले सुविधा सम्पन्न, नजिकै कलेज, स्कुल, बिजुली बत्ती, पानीको निकै नै राम्रो फेसिलिटी रहेको छ यो एरियामा। र साथसाथै अब नजिकै ठुल्ठुलो हस्पिटलहरू पनि रहेको छ। राति बिराति कसैलाई चाहिँ उपचार गराउनु पर्ने छ भने हजुरहरू नजिकै 10 मिनट 15 मिनटको डिस्टेन्समा नै एम्बुलेन्समा हस्पिटल समक्ष पुग्न सक्नुहुन्छ। र हजुरले यो प्रोपर्टी खरिद गरिसके पछाडि भोलि गएर बिक्री गर्छु भन्ने अवस्थामा पनि अवश्य पनि हजुरले यतिको राम्रो प्राइम लोकेसनको प्रोपर्टी बिक्री गर्दाखेरि हजुरले जति इन्भेस्ट गरेर खरिद गर्नुभएको छ त्योभन्दा 10% 20% अवश्य पनि रिटर्न पाउनुहुन्छ केही समय पछाडि। र पछाडि अलिकति स्पेस पनि राख्नुभएको छ रहेछ घरधनीले, सो थोरै स्पेस पनि छ पछाडिपट्टि।
र यो त भयो भुइँ तल्ला। अब हजुरलाई म पहिलो तल्लातर्फ लिएर जाँदैछु। माथि भर्याङ यस्तो रहेको छ। हजुरलाई मैले पहिलो तल्लातर्फ लग्दैछु भुइँ तल्लाबाट। र यो रहेको छ पहिलो तल्ला। पहिलो तल्लामा 3वटा कोठा रहेको छ जुन सबै रेन्टमा गएको छ। बिचमा प्यासेज भएर यो अगाडिपट्टिको बाल्कनी हो। यो बाल्कनीबाट एकदमै राम्रो रमणीय दृश्य तपाईँले देख्न सक्नुहुन्छ। बजारको नजिकै भए तापनि गाउँले पाराको गाउँले स्टाइलमा एकदमै राम्रो वरिपरि चाहिँ कम्युनिटीहरू एकदमै राम्रो हेल्पफुल कम्युनिटी भएको यो एरिया रहेको छ, गैंडाकोट एरिया। यो चाहिँ रहेको छ माथिल्लो तला। माथिल्लो तलामा पनि सेम 3वटा कोठा रहेको छ। टोटल यो घरमा 12वटा कोठा रहेको छ। 12वटा कोठामा 35देखि 40 हजार रुपियाँ भाडा उठ्ने गरिरहेको छ भनेर चाहिँ हामीलाई घरधनीले जानकारी गराउनु भएको छ। सो हजुरले पनि घरको बारेमा विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने अवश्य पनि माथि हामीले प्रत्यक्ष जग्गा धनीको घरधनीको नम्बर हामीले राखिदिएका छौँ। बिचमा कोही पनि ब्रोकरहरू समावेश हुनुहुन्न। सो हजुरले चाहिँ प्रत्यक्ष जग्गा धनीसँग सम्पर्क गरेर घरको बारेमा विस्तृत रूपमा जानकारी लिएर खरिद गर्न चाहनुहुन्छ भने नजिकैको मालपोत नापी कार्यालय, योसँग सम्बन्धित जुन नापी मालपोत कार्यालयमा गएर परामर्श गरेर विज्ञहरूसँग परामर्श गरेर खरिद गर्न सक्नुहुन्छ। र साथसाथै अब हजुरहरू पनि आफ्नो प्रोपर्टी बिक्री गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। विज्ञापनको लागि हामीले माथि स्क्रिनमा नम्बर राखिदिएको छौँ राइट साइडमा। हामी यसरी नै हजुरको प्रोपर्टीसम्म आएर हजुरको प्रोपर्टीको भिडियो बनाएर युट्युब, फेसबुक, इन्स्टाग्राम लगायतका सोसियल मिडिया च्यानलहरूमा हालेर प्रमोट गर्नेछौँ। र बिचमा कुनै पनि ब्रोकरहरू समावेश नहुने भएको कारणले गर्दाखेरि अवश्य पनि प्रोपर्टीहरू खरिद बिक्री गर्नका लागि सजिलो हुन्छ। प्रत्यक्ष रूपमा जग्गा धनीसँग नै समन्वय गर्न पाउनुहुन्छ खरिदकर्ताले भने अब बिक्रीकर्ताले पनि प्रत्यक्ष रूपमा खरिदकर्ता पाउने कारणले गर्दाखेरि जग्गा बिक्री हुने सम्भावना निकै नै धेरै हुने गर्दछ। सो यो घरको अब हामी अन्तिमतर्फ आइसकेका छौँ यो भिडियोको। र घरको मूल्यको बारेमा पनि म जानकारी गराइदिन्छु हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई। घरको मूल्य रहेको छ 1 करोड 90 लाख रुपियाँ। हामीलाई 1 करोड 90 लाख रुपियाँ भनेर घर धनीले जानकारी गराउनु भएको छ। यद्यपि तपाईँहरू घर धनीसँग नेगोसिएट गर्न सक्नुहुन्छ र आफूलाई लागेको बेस्ट प्राइस हजुरले दिएर दुई पक्षहरूको बिचमा समन्वय भयो भने अवश्य पनि हजुरहरूले यो घर खरिद गर्न सक्नुहुन्छ।